मिनासान, आज हामी मिन्ना नो निहोङ्गो N5 को लेसन 5 पढ्दैछौँ। लेसन 5 मा के कस्ता ग्रामरहरू प्रयोग हुने रहेछन् त, ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। जापानतिर जान्छु, जापानतिर जाँदिन। काठमाडौँतिर जान्छु, काठमाडौँतिर जाँदिन। पोखरातिर जान्छु, पोखरातिर जाँदिन, अथवा कतैतिर पनि जाँदिन। हो, आज हामी तिर भनेर सिक्छौँ है त। ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लेसन 5 मा प्रयोग हुने पार्टिकल है त के के छन् त भन्दाखेरि सबैभन्दा पहिला 1 नम्बरमा हामी ए गर्छौँ है त। ए, यसलाई चाहिँ हामीले लेख्दाखेरि ए भनेर भन्दैनौँ। योभन्दा अगाडि हामीले हिरागानाहरू सिक्दाखेरि चाहिँ यसलाई हामीले हे भनेर उच्चारण गरेका थियौँ हो। तर आज एज अ पार्टिकलमा चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ए भनेर उच्चारण गर्छौँ। यसको मिनिङ हुन्छ, यसको अर्थ हुन्छ तिर भन्ने हुन्छ, तिर है त। यसको अगाडि जहिले पनि के हुन्छ त, प्लेस आउँछ। जस्तो कि फर्किन्छु भन्ने हुन्छ है त। यसको अर्थ के हुन्छ त, तिर भन्ने हुन्छ है त, तिर। अब यहाँ प्लेस, कुन प्लेस राख्ने हो त? काठमाडौँतिर जान्छु, पोखरातिर जान्छु, जापानतिर जान्छु है त। यसरी हामीले तिर भनेर बनाउँछौँ है त। थोरै इक्जाम्पल दिएर लेखौँ। जापानतिर जान्छु भन्नु पर्यो भने जापानतिर जान्छु है त। अब पोखरातिर आउँछु सपोज है त। यसरी हामी ए पार्टिकल प्रयोग गर्छौँ है त। यो के भयो त, प्लेस भयो है त। यता अगाडिको निहोन जापान भन्ने एउटा प्लेस भयो, अथवा पोखरा अथवा काठमाडौँ अथवा कुनै पनि ठाउँमा ठाउँको नामहरू राख्नु परेको छ भने त्यति बेला चाहिँ के भयो त, प्लेस भयो है त। ठाउँको नाम यहाँनिर चाहिँ है त, ठाउँको नाम राख्ने, अनि त्यस पछाडि तिर राख्ने, त्यस पछाडि इकिमास, किमास र खाइरिमास। जस्तो कि अर्को एउटा इक्जाम्पल, अलि लामो इक्जाम्पल लेखौँ है त यहाँनिर चाहिँ। ए है त, राइनेन कुनिए खाइरिमास, राइनेन कुनिए खाइरिमास भनेको अर्को वर्ष अथवा आउँदो वर्ष है त, अब आउने वर्ष भनेको है त। अर्को वर्ष देशतिर फर्किन्छु। अब आउने वर्ष चाहिँ देशतिर फर्किन्छु। यो त भयो जान्छु, आउँछु अथवा फर्किन्छु भन्ने। अब हामी जाँदिन भन्ने पनि सिक्छौँ है त यहाँबाट। अर्को हामी पढ्छौँ ए मो। यो भन्दा बित्तिकै जहिले पनि के हुन्छ त, नेगेटिभ हुन्छ। जस्तै कतैतिर पनि जाँदिन है त, गएको थिइनँ भनेर भन्नु पर्दाखेरि पनि थिइनँ भन्ने पनि हुन्छ है त। जस्तै यहाँनिर के हुने भयो त, स्थान हुने भयो। इक्जाम्पल लेखौँ है त। जस्तै आज कतै पनि जाँदिन है त। क्यवा दोको ए मो इकिमासेन है त। क्यवा दोको मो इकिमासेन।
भनेको आज चाहिँ कतैतिर पनि जाँदिन है त। आज कतैतिर पनि जाँदिन। कहिलेकाहीँ चाहिँ हजुरले चाहिँ यहाँनिर यसो गरेको पनि देख्नुहुन्छ है त किताबमा। किन भन्दाखेरि यो नराखिकन पनि हामीले चाहिँ दोकोमो इकिमासेन, कतै पनि जाँदिन भन्न पनि सकिन्छ है त। कतै पनि जाँदिन अथवा कतैतिर पनि जाँदिन भनेर भन्न सकिन्छ है त। अथवा हिजो म कहीँ पनि गएको थिएन, अर्को इक्जाम्पल है त। जस्तो कि किनो दोको मो इकिमासेन देशिता। किनो दोको मो इकिमासेन है त। भनेको हिजो कतै पनि गएको थिइनँ। यहाँनिर हामीले याद गर्नुभयो होला, यो ए चाहिँ यहाँनिर हटाइदिएको छौँ हो। यो ए हटाए पनि सेन्टेन्स कम्प्लिट बन्ने रहेछ, अर्थात् पूर्ण रूपमा अर्थ दिने रहेछ है त। जस्तो किनौ दोकोमो इकिमासेन देस्ता, हिजो कतै पनि गएको थिइनँ। यसरी हामीले नेगेटिभ सेन्टेन्सहरू पनि बनाउँछौँ है त।